हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन २०७४ बमोजिम प्रदेश सरकारले राजस्व र व्ययको अनुमान पेश गर्दा संलग्न गर्नुपर्ने विवरणहरू उल्लेख गर्नुहोस्। यो भिडियो लोकसेवा अन्तर्गत लिने परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। प्रदेश सरकारको अर्थ मन्त्रीले प्रत्येक वर्षको असार महिनाको 1 गतेभित्र प्रदेश सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन २०७४ बमोजिम प्रदेश सरकारले राजस्व र व्ययको अनुमान पेश गर्दा संलग्न गर्नुपर्ने विवरणहरू निम्न अनुसार रहेका छन्। पहिलो रहेको छ अघिल्लो आर्थिक वर्षको राजस्व अनुमान अनुसारको राजस्व सङ्कलन भए नभएको विवरण, राजस्वको अनुमान अनुसारको प्रगति हासिल हुन नसक्नुका कारण र त्यसका लागि सुधार गर्नुपर्ने उपायहरू। यस्तै गरी अघिल्लो आर्थिक वर्षको मन्त्रालयगत खर्च रकम र खर्च अनुसारको लक्ष्य हासिल भए नभएको विवरण, मन्त्रालयगत लक्ष्य अनुसार खर्च हुन नसकेकोमा सोका कारण र सुधारका उपायहरू, आगामी 3 वर्षमा हुने खर्च अनुमान सहितको मध्यमकालीन खर्च संरचना, आगामी 3 वर्षको राजस्व र व्ययको प्रक्षेपण, ऋण लगानी र दायित्व सम्बन्धी विवरण, यस्तै गरी वित्तीय सन्तुलन कायम गर्न अपनाइने रणनीतिक उल्लेख भएको वित्त नीति, कर वा गैर करमा छुट दिएको विवरण, अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण। यी सम्पूर्ण बुँदाहरूलाई हामीले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन २०७४ बमोजिम प्रदेश सरकारले राजस्व र व्ययको अनुमान पेश गर्दा संलग्न गर्नुपर्ने विवरणहरूलाई बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। तसर्थ प्रदेश सरकारको राजस्व तथा व्यय सम्बन्धी नीति र सोको कार्यान्वयन अवस्था प्रदेश सभामा जानकारी गराई सरकारलाई सभाप्रति जवाफदेही बनाउन यी व्यवस्था गरेको देखिन्छ। अवस्था आजको भिडियोमा यति नै। हामी अर्को प्रश्न लिएर अर्को भिडियोमा आउनेछौँ। Thank you for watching us.